दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
हामीले हाम्रो छोरीलाई मायाले हुर्कायौँ, पढायौँ, ज्ञानी बनायौँ र आज हाम्रो छोरीलाई तपाईँको परिवारलाई सुम्पिँदैछौँ।
सुर्ता नमान्नुहोस्, हाम्रो बुहारी हाम्रै छोरी जस्तो गरेर राख्नेछौँ।
हामीले पनि तपाईहरूबाट यही नै आशा राखेका छौँ।
जानु सुख दुःखमा हामीलाई सम्झनु, नरो चेली नरोई जानु, तिहार तिजमा माइती सम्झनु।
बाबा जानु छैन मलाई पराए घर, लाग्छ प्यारो मलाई माइती घर, लाग्छ प्यारो मलाई माइती घर।
लाई सम्मान जनाउन हुन मोनिका शर्माज्यू, कन्यादानको सिङ्गर, लिरिसिस्ट अनि हाम्रो ट्यालेन्टेड कन्या चेली।
Occasion by heartily welcoming everybody. First of all, I would like to welcome आजको यो विशेष दिनमा आफ्नो अमूल्य समय निकालेर आफ्नो उपस्थिति जनाइदिनु भएकोमा म सबैजनालाई मेरो आन्तरिक हृदयबाट स्वागत जनाउन चाहन्छु। म व्यक्तिगत रूपमा धेरैजनाको नामहरू लिन सकिनँ होला, यसमा म माफी।
तर आजको दिनमा यस कन्यादानले यस्तो रूप लिएको छ कि हामी ठुलो भएका, we women also have to go through other houses and live. पूर्ण नारीलाई एकत्र गर्ने भावनाको रूपमा यहाँ जागरुक भएको छ। र यस म्युजिक भिडियो विस्तृत रूपमा जान्नका लागि म निम्ताउन चाहन्छु मिस्टर सौरभ लेप्चाज्यूलाई, जसले यस म्युजिक भिडियोको बारेमा हामीलाई brief
Sung and performed by one of our local girl, Miss Monica, girl who shows immense love for her Maiti Ghar and does not want to leave her parents. Project. यहाँ सबैजनालाई मेरो आन्तरिक हृदयबाट नमन। मलाई त्यस्तो बोल्नु त आउँदैन। यो brief intro by her first त्यो एउटा हिन्दी गाना गरेको थियो उसले, पुरानी यादें। सो त्यहाँबाट actually she was supposed to give vocal to one of my song, my own composition. तर त्यो ड्युरिङ that process के भयो भने I got to listen to this song. उसको गाना सर मैले पनि लेखेको छु, मैले पनि कम्पोज गरेको छु भनेर भन्यो। So I just listen to it. त्यहाँदेखि मैले I forgot my song. Then म त्यहाँदेखि आजको गेस्ट अफ अनर, हामी दुईजना, अब हुनु त अब this is not our, हाम्रो यो फिल्ड त होइन, but we both love music. We both have done not lot many things, but अलिअलि अलिअलि हामी पनि सिक्दै जाँदैछौँ, मजा आउँदैछ। सो आफ्नो प्यासनलाई पनि, आफ्नो प्रोफेसन सँगसँगै आफ्नो प्यासनलाई पनि हामी अगाडि बढाउँदैछौँ। सो हामीले डिस्कस गऱ्यौँ। सो यो गाना उसले जब सुनायो, लेखेको उसको लिरिक्स थियो, त्यहाँदेखि हामीले भन्यो, "Let's do this now." किनभने यो गाना सायद म गलत भयो भने म अगाडि नै क्षमा माग्छु। आजको हाम्रो सिक्किममा मैले अब यो बिहाको गाना हो, अन्त एउटा छोरीको एउटा अनेस्ट कन्फेसन छ यसमा। सो यो धेरै वर्षसम्म आएको छैन यस्तो गाना। मैले जानेको चाहिँ हाम्रो जिएस लामा सरले बालकपनको आँगन त्यागेर भन्ने हाम्रो एस च्यानल प्रोडक्सनले गर्नुभएको थियो। त्यसमा पनि यस्तै यस्तै छ, सिमिल्यारिटी is same. तर यो गानामा what she has done is उसले यसमा उसको पार्ट मात्रै नगरेर यसमा आमाको पार्ट, बाबाको पार्ट र माइतीको पार्ट पनि उसले इन्क्लुड गरेको छ। So it is slightly long video. यसमा सबैजना इन त्यो भएकोले गर्दाखेरि सो हामीले भने कि चलो will do this, एउटा अलग्गै राम्रो, अब खालि अहिले त लभ सङ्ग्सहरू छ मार्केटमा, अहिले सब चिज एउटा अलिकति हट्के गरौँ भनेर we to decided. Then मैले बहिनीलाई भने लु now will do your song now. त्यहाँदेखि उसले भन्यो सर मलाई त के पनि आइडिया छैन, मेरो त यो फर्स्ट हो, म केही पनि गर्नु। हामीले भन्यो will push it, तिमी अगाडि बढ, हामी पछाडिबाट तिमीलाई हामीले टेक्निकल सपोर्ट सबै के के सपोर्ट हुन्छ जति हामीले जानेको छ त्यो हामी गर्छौँ भनेर भन्यो। सो कन्यादान अघि उहाँले भन्नुभएको जस्तो it is basically सबैलाई याद भएकै कुरा हो। So I don't want to go into those details. So अब एउटा बिहाको गाना हो। सो अभियसली अब राजेन दाजु जस्तो सिनियर मान्छे यो फिल्डमा आमाको पार्ट वाज there, main vocal त बहिनीले नै दिएको हो। सो आमाको पार्ट we approach को मेन्टर प्रेसिडेन्ट समथिङ आज आउनु भएन सायद उहाँको, उहाँको टिमहरूसँग सब बसेर यसमा अब स्क्रिप्ट र कन्सेप्टको कुरा गरौँ भन्दाखेरि र then we decided to finally shoot. अब हामीलाई चाहिएको छ बाबाको रोल, आमाको रोल। So we got
फूल फुल्यो आकाश निलो, चराहरू खै के भन्छ मलाई, पखेटा उधारो मागो भन्छु, चाहिँदैन यो चुल्ठो मलाई, चाहिँदैन यो चुल्ठो मलाई, अगुल्टो बनाई बालिदेऊ बरु, काटेर चट्टै फालिदेऊ बरु, मलाई आरिस लाग्दैछ, औ प्रकृति मलाई आरिस लाग्दैछ। अब त दुख्दैन पनि, अब त दुख्दैन पनि, तर लुक्दैन पनि यी दागहरू, पुग्दैन केही गर्दा पनि, झुक्दैन मेरो दुःखहरू, मलाई आरिस लाग्दैछ, औ प्रकृति मलाई तिमीसँग आरिस लाग्दैछ। पहिरो लिएर आऊ र बगाइदेऊ मलाई, भुइँचालोमा दबाइदेऊ मलाई, समाजले, आमाले, बोजूले सिकाउनु भएको छ नि सहनु र सहन्छु। पोस्टरकी लक्ष्मी मलाई हेर्दै हाँस्छे र म पनि हाँस्छु र हेर्छु त्यो बट्टा, त्यो सिन्दुरको बट्टाभित्र आफूलाई लकडाउन भएको देखेर। औ प्रकृति मलाई मेरो माइती घरको याद आउँदैछ, औ प्रकृति मलाई आरिस लाग्दैछ। म्याम शशिकला प्रधानज्यू, शूरवीरज्यू। र
सरले अघि भनिहाल्नुभयो, जसरी मैले यो गीत लेखेको थिएँ, कम्प्लिट पनि थिएन यो गीत, इन्कम्प्लिटै थियो। सरहरूले अब मलाई के हो, तिमीले यो गीत गर्नुपर्छ, लेख्नुपर्छ भन्नुभयो होइन। अन्त जसरी मैले यो गीतलाई अब फुल कम्प्लिट गरेँ, त्यसरी त्यसको बादमा हाम्रो अडियोमा राजेन दाजुले मैले जस्तो चाहेको थिएँ त्यस्तै म्युजिक उहाँले दिनुभयो है। अन्त भिडियोमा हाम्रो फोर्कलिफ्ट स्टुडियो एकदम राम्रो भिडियो गरिदिनु भएको छ। अन्त यसमा जुन आमाको रोल हाम्रो गीता दिदीले गाउनुभएको छ, एकदमै मिठो है। अन्त हाम्रो पवन दादा यहाँ अहिले आउनु त भएको छैन, पवन राई, उहाँले बाबाको रोल गाउनुभएको छ। अन्त यसरी अरू जतिजनाले पनि जतिजना इन्भल्भ हुनुहुन्छ यो भिडियोमा, उहाँलाई धेरै धेरै धन्यवाद गर्नु चाहन्छु है।
शर्माको नै दिन हो, she is the star of the show हैन। उहाँले नै सृजना गरेको, उहाँले कल्पना गरेको अब रियालिटी आज हुन गइरहेछ। हामी त्योबाट केही पनि अलिकति आफ्नोमा लिनु चाहँदैनौँ पनि। तर सँगैमा उहाँलाई म एकदमै धन्यवाद दिन्छु, किनभने उहाँले म जस्तो एउटा साधारण मान्छेलाई आज तपाईँले एकदमै विशिष्ट अतिथिको रूपमा आएर अलिकति बोलिदिनुपर्छ भनेर भन्नुभएको थियो। र बहिनीलाई एकदमै धेरै धेरै धन्यवाद मेरोबाट। अब यो म्युजिक भिडियो बनाउँदाखेरि सबै चिज अब अघि सबैले भनि नै राख्नु भएको छ, सबै लेख्नु, त्यहाँदेखि म्युजिक पनि, एक्टिङ पनि, गाउनु पनि सबै मोनिका बहिनीले गाएको। म मोनिका बहिनीको आमा बाबालाई भन्नु चाहन्छु, तपाईँको एकदमै ट्यालेन्टेड छोरी छ, तपाईँले अहिलेसम्म छोरीलाई यसरी नै सपोर्ट गरेर गइराख्नु भएको छ र भविष्यमा पनि तपाईँले तपाईँको छोरीलाई यसरी सपोर्ट गरेर नै गइदिनुहोस् भनेर आग्रह गर्नु चाहन्छु। किनभने उहाँले भविष्यमा यो त अब केही पनि छैन, उहाँको सुरुवात हो, उहाँले कहाँ पुग्नु सक्नुहुन्छ, उहाँकोमा त्यति क्षमता चाहिँ हामीले पनि देखेको छौँ। र म तपाईँहरूलाई त्यति निवेदन गर्न चाहन्छु। र सँगैमा म आज अब विशेष गरी हाम्रो प्रेस मिडियाका दाजुभाइ साथीहरूलाई चाहिँ एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने, अब तपाईँहरू चाहिँ यो सबै चिजमा तपाईँहरू मेन मेन मान्छे हुनुहुन्छ। तपाईँहरूले चाहनुभयो भने आजको दिनमा कुनै मान्छेलाई तल भुइँबाट उठाएर रातोरात स्टार बनाउनु पनि सक्नुहुन्छ, चाहनु भएन भने तपाईँहरूले उहाँलाई माथिदेखि झराएर तल पनि पुऱ्याउन सक्नुहुन्छ। तपाईँहरूकोमा यो ठुलो जिम्मेवारी छ। तपाईँहरूले यो जिम्मेवारी अहिलेसम्म पनि निभाइ त राख्नु नै भएको छ, हामीले देखि नै रहेको छौँ। तपाईँहरूले कति यङ ट्यालेन्ट्सहरूलाई सपोर्ट गर्नुहुन्छ, प्रमोट गर्नुहुन्छ। र त्यसरी नै म रिक्वेस्ट गर्छु तपाईँहरूलाई, आग्रह गर्छु कि बहिनी, हाम्रो मोनिका बहिनी भयो, मोनिका बहिनी जस्तो कति आउने ट्यालेन्टहरू छ, उहाँहरूलाई तपाईँले यसरी नै सपोर्ट गरेर, यसरी नै एन्करेज गरेर उहाँहरूको भिडियोहरूलाई लाइक सेयर गर्नु लगाएर, सब्सक्राइब गरेर तपाईँले यति नै उहाँहरूलाई पपुलर बनाउने तपाईँहरूको ठुलो हात भूमिका हुनसक्छ। तपाईँले त्यति निभाइदिनुहोस् भनेर म रिक्वेस्ट गर्छु।
अनि उहाँको वास्तविक पिता माता हुनुहुन्छ डिडी नेपाल सर, लीला शर्मा म्याडम, उहाँहरूलाई पनि बधाई। आफ्नो छोरीले कन्यादान जस्तो एउटा भावुक क्षणलाई एउटा उतारेर आफ्नो जीवनमा पनि केही गर्ने प्रगतिको एउटा बाटो हिँड्दै गरेको एउटा ताते हिँडाइ देख्दाखेरि एकदमै सुखद क्षण हो एउटा मातापिताको लागि। तपाईँहरूलाई पनि एकदम हार्दिक हार्दिक बधाई। र यस टिमका सम्पूर्ण सदस्यहरूलाई पनि बधाई छ। र तपाईँहरू भोलि गएर यो भाइरल हुन्छ हुँदैन म त्यसको प्रेडिक्सन गर्न सक्दिनँ, तर एउटा के हो भनेदेखि कला क्षेत्रकोमा जुन तपाईँले एउटा ताते हिँडाइ गर्नुहुँदैछ, अवश्य पनि यसले एउटा ठुलो समूह, एउटा उद्योग नै सिर्जना गर्न सक्छ। हुनसक्छ भोलि गएर फिल्म नै बनाउने एउटा तपाईँहरूमा क्षमता विकास होला, किनभने सङ्गीत, छायाङ्कन, अभिनयको यो एउटा म त एउटा कन्फ्लुएन्स, मलाई एउटा दोभान जस्तो लाग्दैछ। र यसमा तपाईँहरूले सबभन्दा ठुलो कुरो आज जोसेफ लेप्चालाई नै किन आजको मुख्य अतिथि भन्दाखेरि चाहिँ म विशेष गरेर मेरो मिडियाकर्मीहरूको लागि, मैले 28 वर्ष यस क्षेत्रमा बिताइरहेको छु र बिताउने पनि छु है। र यसमा तपाईँले जो सम्मान दिनुभयो यो जोसेफ लेप्चालाई व्यक्तिगत होइन होला, तर यो एउटा मिडिया, सिक्किमको मिडियालाई जो सम्मान दिनुभयो, म एउटा ग्रहण गर्ने, त्यो सम्मान ग्रहण गर्ने, यो कन्यादान म त आज मेरो लागि चाहिँ सम्मान दान भन्छु म मिडियाको लागि। एउटा सम्मान जो तपाईँहरूले यो दान दिनुभएको छ मिडियाहरूको लागि, यसको लागि म एकदमै आभारी छु। र हामीलाई एउटा जिम्मेवारी पनि दिनुभएको छ। जोसेफ लेप्चालाई मुख्य अतिथि चिफ गेस्ट बोलाएर एउटा जस कार्यक्रम सम्पन्न गर्नुभयो, त्यसमा हामीलाई पनि, मिडियालाई पनि, किनभने तपाईँहरूको अपेक्षा रहेछ कला, साहित्य, सङ्गीत सिर्जनाको क्षेत्रमा लागेका मानिसहरूले एउटा अपेक्षित या अपेक्षा राख्दो रहेछ कि हामीलाई मिडियाको बहुत ठुलो एउटा सहयोग र आपसी एउटा आफ्नोपनको आवश्यकता रहेछ। मैले अस्ति मेरो भाइ भतिज उहाँ विशाल सुब्बाज्यू जो आजका विशिष्ट अतिथि हुनुहुन्छ, उहाँ भतिज चाहिँ किन उहाँको बाबा तपाईँहरू चिन्नुहुन्छ सिबी सुब्बा, जो स्पिकर हुनुहुन्थ्यो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीका, एकदम उहाँ ज्ञानी गुणी मानिस, उहाँको पुत्र पनि त्यस्तै पाएँ। उहाँले मलाई कुनै समय भाइ बनाउनु भएको थियो, त्यसले गर्दाखेरि उहाँले काका भन्नु भएर सम्बोधन र आत्मीयता पनि दिनुभएकोमा एकदम है मलाई खुसी पनि लागिरहेको छ। र हामी जोड्छौँ, जोडिन्छौँ। तपाईँहरूको भविष्यमा यस्तो प्रोजेक्ट छ भनेदेखि मिडियाहरूलाई सुटिङकै क्रममा पनि है तपाईँहरूलाई हामीलाई लगेर है त्यसको हामीले अहिले अलिकति दर्शकहरूले, भ्युवर्सहरूले त्यो पनि रुचाउँदो रहेछ, त्यो पनि हामी देखाउँला। अनि तपाईँको पोस्ट प्रोडक्सनको टाइममा पनि त्यस्ता तपाईँहरूलाई सहयोग पऱ्यो भनेदेखि मनिका बहिनीकोमा त हरेकको नम्बर छ, उहाँ आफै सम्पर्क गर्नुभयो है, एकमुष्टमा बोलाउनु भएन उहाँले व्यक्तिगत तौरमा यो उहाँको एउटा पिआर लेभल पनि है, अब पर्सनल रिलेसनसिप पनि बढेको छ। यसलाई तपाईँले यसको लाभ लिन सक्नुहुन्छ, किन व्यक्तिगत अब तपाईँले चिनाजाना पनि भयो, हामीलाई पनि इन्ट्रेस्ट लाग्छ है। तपाईँहरूले हामीलाई पनि कोही बेला यस्तो प्रोजेक्ट गर्दा तपाईँले वर्कसपहरू गर्नुहोस् होइन, एकैचोटि तपाईँहरू सुटिङमा नगएर, स्क्रिप्टमा नगएर होइन, त्यसको एउटा स्केलेटन बनाउने क्रममा मिडियालाई पनि बोलाउनुहोस्। हाम्रो जस्तै यहाँ शेखरज्यू हुनुहुन्छ। र तपाईँले यो जो कन्यादान, एउटा चाइनिजमा एउटा राम्रो प्रोभर्ब छ, म एकदम प्रभावित छु, एउटा प्रोभर्ब छ, "If leaves fall from its tree, it will fall on its root" भन्छ। जब पात झर्छ, त्यो पात झरेर त्यो जरामै पुग्छ। र तपाईँले जो कन्यादान एउटा विषय छान्नुभयो, त्यो आफ्नो जरो समात्ने काम गर्नुभयो। र यो कन्यादान केवल एउटा भावुक बनाउने मात्र कुरा होइन। यो 20 वर्ष बाद जब हामी यो हेर्छौँ, त्यति बेला डकुमेन्टेसन पनि भएको छ। कन्यादानको समयमा त्यति बेला सिक्किममा कस्तो प्रकारको रीतिथितिहरू अपनाउँथ्यो भन्ने कुरा तपाईँहरूले त्यो पक्ष पनि मलाई एकदम राम्रो, यो डकुमेन्टेसन पनि भएको छ, यस्तो प्रकारले कन्यादान गर्दो रहेछ भन्ने कुरो 20 वर्षपछि हुनसक्छ विश्वले यो कुरालाई एउटा शोधको रूपमा, एउटा रिसर्चको रूपमा पनि, त्यसलाई डकुमेन्ट्सको रूपमा पनि राख्न सक्ने यसमा मैले क्षमता र सम्भावनाहरू देखेको छु। र अर्को कुरो के छ भनेदेखि यो अब आउने हाम्रो चुनौतीहरू कलाकारहरूको लागि, मिडियाहरूको लागि पनि, मैले अस्ति कुरा अहिले प्रिन्ट मिडियाको अवस्था देख्छु र इभन हाम्रै अवस्थाहरू पनि देख्छु, एकदमै कतिवटा कुरामा स्केप्टिसिजमहरू उत्पन्न भइरहेको छ। हामी बिच पनि यस्तो प्रतिस्पर्धा गर्ने मानिसहरू आइरहेका छन् जसलाई हामी खुला रूपले मिडिया भनेर पनि स्वीकार्न सक्दैनौँ, तर उहाँहरूले जुन प्रकारको रूप लिइरहेको छ कि मान्छेको दिमागमा हामी मिडियाकर्मी, मिडिया नै हो भन्ने, यी कुराहरूले गर्दाखेरि अब यो कला, साहित्य, यो फिल्म, भिडियो एल्बम, सङ्गीत सिर्जनामा लागेकालाई पनि ठुलो चुनौती चाहिँ के छ भने हामीले जब युट्युबमा प्रवेश गर्छौँ, हाम्रो भिडियोहरू, हाम्रो प्रतिस्पर्धा यो गान्तोकभित्र हुँदैन, विश्वभरि नै हुन्छ। र यो 4G को जो समय छ अहिले, 4G जो जेनेरेसन छ, जो यो पिँढी छ, अब यसको अपग्रेडेसन हुन्छ 5G। तब हेर्नुहोस्, हामीले जो आर्ट एन्ड क्रिएटिभिटीमा काम गरिरहेको हाम्रो प्रतिस्पर्धा पनि त्यति नै चुनौतीपूर्ण छ। अघि भन्नुहुँदै थियो, हामीले सपोर्ट दिन्छौँ, हामी मिडियाले सपोर्ट दिन्छौँ, तर त्यो हामीले केरा फल्दाखेरि चाहिँ साह्रो बेसी फल लाग्यो भनेदेखि टेकुवा दिन्छ बाँसको है, तर कोही वन केराहरू फल देख्छ, फल लाग्दै गरेको हुन्छ, तर उनीहरूले फल फलाउनु सक्दैन, नसकेको कारणले गर्दा त्यो झुलिँदैन पनि, त्यसलाई टेकुवा दिनु पनि पर्दैन। त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा कुरो चाहिँ के सोच बनाउनु पर्छ भनेदेखि हामीलाई टेकुवा तब दिन्छ जब हामीले धेरै गह्रौँ फल फलाउँछौँ र हामी टेकुवा पाउँछु भन्ने आवश्यकताकोलाई नहेरेर हामी बेसी गह्रौँ फल फलाउँछौँ भन्नेपट्टि केन्द्रित गरेर हामीले काम सङ्गीत सिर्जनाको क्षेत्र या त फिल्म निर्माणको क्षेत्रमा काम गऱ्यो भनेदेखि त्यसको एउटा फलदायी हुन्छ। र हार्दिक हार्दिक तपाईँलाई बधाई, शुभकामना। युट्युबमा तपाईँहरूलाई राम्रो भ्युजहरू पाओस् है, त्यसको लागि हाम्रो मिडिया दाजुहरूसँग अझै पनि बसेर तपाईँले त्यसको लिङ्कहरू सेयर गर्नुहोस्, इन्टरभ्युजहरू सेयर गर्नुहोस् है, त्यसले हामीबाट सहयोग हुनेछ। र यति भन्दै मेरो आफ्ना कुराहरू यहाँ राख्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद।
जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे Indian, South Indian, Chinese, snacks, pizza, burger के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। Ankita's Cakes and Cafe, MG Road, Birpara. Contact number 9434016803.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, inverter, battery, stabiliser और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइन्टरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106.
Ready? सा नि ध प म ग म ध प म ग म ध प नि सा।
इतनी कम आवाज।
सूर्या के नए मिक्सर ग्राइन्डर्स, लो नॉइज और कम वाइब्रेशन के साथ। सूर्या, सबको मूड में ले आए।
अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर अल डे दिल करे साउथी मूड। तो अभी अर्डर करें स्विगी या जोमेटो से। कॉन्टैक्ट करें 9434751555 पर। और याद रखें, सिलीगुड़ी ज्योति नगर स्थित Taste of South India.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar Check Post, Sevoke Road, Siliguri. Phone 9564130130। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए